नमस्कार दर्शकवृन्द, सबैलाई खुसियाली हरियाली छाइएको छ बजारमा, नोटको बर्सात छ। यतिकै। नमस्कार दर्शकवृन्द, सम्पूर्ण प्यारा प्यारा लगानीकर्ता बन्धुहरू मित्रहरूमा मेरो न्यानो अभिवादन तथा स्वागत छ। आजको पनि न्यानो रहँदा रहँदै हामीले चाहिँ आज पनि राम्रोसँग नै केही न केही चाहिँ आजको एनालाइसिस चाहिँ विस्तृत रूपमा हामी अघि बढाउनेछौँ। हिजो भने अनुरूप नै आज बजारमा जुन प्रकारको एक दुई दिनमा आउँछ भनेको थिएँ, एकै दिनमा पनि हुन सक्ने जुन हिजोको प्रेडिक्सन छ सोही अनुरूप एक दिन अगाडि नै, अझ दुई दिनमा पनि एक दिन अगाडि नै बोनसमा आज बजार हरियाली हुनु गएको छ, जसले गर्दाखेरि बजारमा अझै पनि बढ्न सक्ने होप कायमै छ भने एनालाइसिस हामी अघि नै बढाउँला। नेपाल सेयर मार्केट टेलिभिजनमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरूले चाहिँ नेपाल सेयर मार्केट टेलिभिजन दैनिक रूपमा चलाउनुहुन्छ भने चाहिँ चलाउन कम गर्नुहुन्छ भने कृपया चलाउने धेरै गर्नुपर्छ। किन भन्दाखेरि हजुरहरूमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू या त धेरैभन्दा धेरै लगानीकर्ता बन्धुहरू के भइरहेको छन् भन्दाखेरि लसेस भइरहेका छन्, डुबिरहेका छन् र तिनीहरूलाई उभार्नको लागि सहयोगी एसिस्टेन्ट भूमिका खेल्नको लागि नै नेपाल सेयर मार्केट टेलिभिजन हजुरहरूको सामु सहयोगी भूमिकाको लागि रहेको जानकारी सबैमा छँदैछ। अब भने चाहिँ नेपाल सेयर मार्केट टेलिभिजनको सबभन्दा पहिला हामीले चाहिँ एउटा कम्युनिटी ट्याब अन्तर्गत चाहिँ हामीले चाहिँ केही सर्वेक्षणहरू मागेका थियौँ। नेपाल सेयर मार्केट टेलिभिजन एक दिन अगाडिको सेयर मार्केटबाट छिटो कमाउन सकिन्छ, एक नम्बरमा हो, होइन, गाह्रो छ, डुब्ने मात्र हो। यीमध्ये हजुरलाई जुन चाहिँ उपयुक्त छ हजुरहरूको राय चाहिँ बुझ्नको लागि यो राखिएको हो र हजुरहरूले कम्युनिटी ट्याबमा गएर हजुरहरूले यो पनि गर्न सक्नुहुनेछ। आज पनि विभिन्न त्यो लाइभहरू भएका छन् र सोही अनुरूप चाहिँ विभिन्न किसिमको चाहिँ एनालाइसिसहरूको लागि भने चाहिँ अहिले भर्खरै चाहिँ सुरु हुँदैछ नेपाल सेयर मार्केट टेलिभिजनको एनालाइटिकल च्यानल। अब भने चाहिँ सर्वप्रथम हामीले चाहिँ हाम्रो अनलाइन लिङ्क आइसकेको छ र यस लिङ्कलाई चाहिँ उपयोग गरिकन चाहिँ सबै मित्रहरूलाई कृपया सबैभन्दा पहिला हाम्रो लिङ्क सेयरिङको लागि मैले पनि समय लिने गर्दछु र हजुरहरूलाई पनि थोरै समय दिने गर्दछु र कृपया यो समयलाई भरपुर उपयोग गरिदिनु भइकन कृपया नेपाल सेयर मार्केट टेलिभिजनलाई सपोर्ट गरिदिनु भइकन कृपया सब्सक्राइब गर्नु भइसकेको छैन भने सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने त्यसपछि पनि सकिँदैन। प्रत्येक दिन हजुरहरूले चाहिँ हजुरहरूका प्यारा प्यारा मित्रहरू, बन्धुहरू, रिलेटिभहरू, रिश्तेदारहरू र छरछिमेकहरूमा यो सेयर गरिदिनको लागि पनि, सपोर्ट गरिदिनको लागि पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया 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 हाम्रो यो लिङ्क चाहिँ धेरैभन्दा धेरै जनमानस सामु पुर्याउनु भइकन जुन चाहिँ व्यक्तिहरूमा चाहिँ मानसिक त्रास हो, जुन बजारको सम्बन्धमा कुण्ठित भएका विषयवस्तुहरू छन् तिनीहरू पनि प्रष्ट रूपमा र खुलस्त रूपमा हामी छलफल गर्दै चाहिँ हामीले सामाजिक उत्तरदायित्व पनि अवलम्बन गरी आर्थिक समृद्धितर्फ जानको लागि चाहिँ हामी प्रयासरत रहनेछौँ। र अहिलेसम्म पनि हजुरहरूलाई थाहै छ कि बेरिस मार्केटबाट प्रत्येक दिन हजुरहरूलाई साथमा रहिरहेर अटुट रूपमा सहयोगी भूमिका खेल्दै प्रत्येक सानो करेक्सनमा, साइडवेजमा र त्यसपछि चाहिँ बुल ट्रेन्डसम्म ल्याउन एक मात्र टेलिभिजन जुन हजुरहरूको सामु छ त्यसै मार्फत चाहिँ हामी अघि बढिरहेका छौँ। अब सुरुवातको क्रममा हामीले एउटा नोटिस जारी गर्नेछौँ। त्यो हो This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै चाहिँ आजको कार्यक्रम अनावरण गर्दैछु। र पक्कै पनि आज बजारमा चाहिँ के भएको छ सबैलाई थाहै होला कि हरियाली छाएको छ आज। पक्कै पनि बजारमा चाहिँ घटेको मौकामा चाहिँ मौका छोपेर जति पनि किन्न बाँकी या त केही समय अगाडि चाहिँ बेचिसकेका हाम्रा मित्र बन्धुहरूले चाहिँ मौका छोप्दाखेरि पनि आज बढेको देखिन्छ भने नियामक निकायबाट पनि जुन हामीलाई चाहिँ सहयोग हुनुपर्ने हो त्यो पनि बिस्तारै बिस्तारै भित्र काम भइरहेको जस्तो लाग्छ। त्यसै गरी चाहिँ आजको विस्तृत विवरण र भोलि पनि मार्केट के हुँदैछ भन्ने जानकारीका लागि भने हजुरहरूले पुरा हाम्रो कार्यक्रम हेर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ समय रहेको छ लिङ्क सेयर गर्नको लागि। हजुरहरूले आफ्नो स्मार्टफोनबाट चलाइराख्नु भएको छ भने धेरै राम्रो छ। स्मार्टफोनबाट चलाइराख्नु भएको छ भने कृपया सेयर बटन दबाइदिनु भइकन त्यसपछि भाइबर, मेसेन्जर, इन्स्टाग्राम र जे जे हजुरसँग चाहिँ जुन जुन चाहिँ यो सोसल साइटहरू छन् त्यहाँ त्यहाँ हामीले सेयर गर्न आवश्यक छ र हाम्रा मित्रहरूलाई पनि हामी साथ साथ चाहिँ लान सकेको खण्डमा पक्कै पनि हामीलाई मात्र होइन उनीहरूलाई पनि लाभ नै मिल्नेछ। र अरू नयाँ मित्रहरू हजुरहरूले थप्नु भएमा र उहाँहरूको स्टकको एनालाइसिस पनि यहाँ हुने भएकोले पक्कै पनि राम्रो स्टक भएमा हजुरहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण सुवर्ण अवसर हुन सक्नेछ उहाँहरूको स्टकमा पनि लगानी गर्नको लागि। सधैँ एउटै स्टकमा चाहिँ लगानी गर्न हानिकारक हुन सक्छ। धेरैजसो मित्रहरूले 4-5वटा स्टकमा मात्र चले पनि पुगिहाल्छ नि, यत्रो माथि जान्छ तल जान्छ भनेर चाहिँ सोच्छन् भन्छन्। तर यो सायद नजानेको ब्रेनले, नजानेको बुद्धिले भनेको मात्र हो, अनुभववाला बुद्धिले भनेको चिज होइन। र पक्कै पनि हामीले एउटा स्टकमा मात्र लगानी गरेर पुग्दैन, दुईटामा मात्र पुग्दैन, सधैँ एउटा दुईटामा मात्र हेरेर पनि पुग्दैन। हाम्रो नजर भनेको चौतर्फी हुनुपर्छ र बहुआयामिक हुनुपर्छ र डाइनामिक हुनुपर्छ। हामीले मौका परेमा जुन चाहिँ उपयुक्त छ नयाँ सेयर या त एनालाइसिसबाट राम्रो सेयर या त भोलि बढ्न सक्ने सेयर, टेक्निकल्ली, फन्डामेन्टल्ली, न्युजको आधारमा र कुनै कुनै चाहिँ सिग्नलको आधारमा, कुनै कुनै चाहिँ इन्डिकेटरको आधारमा, कुनै कुनै चाहिँ प्राइसिङको आधारमा, त्यसरी कुनै कुनै चाहिँ भोल्युमको आधारमा र अनेक धेरै तरिकाहरू छन्। आफ्नो एभरेजिङको आधारमा, आफ्नो चाहिँ जुन पोर्टफोलियो चाहिँ म्यानेजमेन्टको आधारमा र धेरै धेरै तरिकाहरू छन् जुन हामीले चाहिँ काम गर्नुपर्छ। र अर्को कुरा स्लिपिङको आधारमा पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ हामी धेरै सेयर मार्केटमा चल्दाखेरि नजानी नबुझिकन धेरै सेल्स एन्ड बाई गर्न ट्राई गर्दाखेरि पनि हाम्रो सम्पत्तिको क्षय हुने गर्छ। यसो गर्नाले पनि हजुरहरू 2 वर्षभित्र सेयर मार्केटबाट विलुप्त हुन सक्ने सम्भावना छ। धेरै लोन लिएर पनि या त आफ्नो घर परिवार त नभनौँ, घर, जग्गा, जमिन आदि चाहिँ धितोमा राखेर ठुलो ऋण काटेर पनि काम गरिराख्नु भएको छ भने त्यो पनि डरलाग्दो हुन सक्छ, रिस्की हुन सक्छ अहिलेको सिचुएसनमा पनि र पछिको सिचुएसनमा। त्यसलाई पनि हजुरहरूले आफूले जानेसम्म आफ्नो बुद्धि विवेक लगाइकन आफ्नो समस्या हो भनेर बुझिकन आफैले पनि निराकरण गर्न हर तरिकाले उपाय चाहिँ रोज्नै पर्छ। अब भने सेयरिङको काम सकिसकेको छ। अब भने आइसकेको छु हजुरहरूको रेगुलर छलफलको सिलसिलामा। अब हामी अघि बढ्दैछौँ। Let's go ahead. Ramchandra Paudel नमस्कार सर लेख्नु भएको छ, हजुरलाई पनि नमस्कार छ। मान बहादुर मल्ल लेख्नुहुन्छ, सर एनएलआइसी अझै बढ्छ कि? हुन्छ, म हेरिदिनेछु, एकैछिन गर्नुहोस् है त। म अलिकति चाहिँ पेजहरू म्यानेज गर्छु अनि then we go ahead. करिब करिब मिलिसकेको छ र अहिलेको जुन चाहिँ लाइभ रुम हो, यहाँ चाहिँ अघि न लाइभ गरेकोबाट गरेको भएर अलिकति नाम चाहिँ मिलाउनु पर्ने भएको रहेछ हैन। हजुरको के थियो? NLIC. Let's open the NLIC. Wow. अब आजको हाम्रो साथी को रहनेछ त? विशेष हाम्रो एउटा साथी पनि साथमा लिएर हामी अघि बढ्नेछौँ। Easy of moment. Easy of moment. बजारमा यो इजी अफ मोमेन्टले चाहिँ जुन भोल्युमको आधारमा काम गर्नको लागि र भोल्युम मात्र होइन कि यो जुन बजारको बढोत्तरीलाई पनि इजीको रूपमा काम गर्नको लागि यो एभरेजिङ को रूपमा चाहिँ इजी अन मोमेन्टम इजी रूपमा चाहिँ हामीले इजी अफ मोमेन्ट को चाहिँ हामी आज सहारामा पनि काम गर्न प्रयास गर्नेछौँ। अहिले बजार चाहिँ इजी छ, जुन चाहिँ यो एकैचोटि चाहिँ बढोत्तरी भयो र त्यसपछि भने यसको चाहिँ जुन अल्टिमेटम अप्पर जोनहरू छन् तिनीहरू चाहिँ बढ्दै गए तापनि यसको लिमिटेसन छ र यो भनेको फ्ल्याटिस देखाइएको छ, यो स्लोली बढेको चाहिँ देखाउँछ र यहाँ चाहिँ मोमेन्टम ब्रेक भएर परिवर्तन हुँदाखेरि यसले चाहिँ पहाड जस्तो निर्माण भएको छ। अब भने हजुरहरूको चाहिँ अरू चाहिँ तर्फ चाहिँ जाने तर्खरमा छौँ। ग्लोबल आइएमई 310मा किनेको छु, कस्तो छ सर भनेर एकचोटि हेरौँ यता। ग्लोबल आइएमई 310मा किनेको छु भन्दाखेरि आज ग्लोबल आइएमईले फेरि पनि अचम्मको चाहिँ ट्रेन्ड देखाइएको छ। सबभन्दा लोएस्ट 249सम्म गइकन पनि यो 300सम्म आउन सफल भएको छ र 300 अलिकति होइन रहेछ, 297सम्म आउन सफल भएको छ र 295सम्म पनि यसको कारोबार 95सम्म चाहिँ भएर चाहिँ रोकियो। अब यो ग्लोबल आइएमई चाहिँ अबका दिनमा बिस्तारै बिस्तारै यसको सुधार हुँदै चाहिँ उकासिने जस्तो देखिन्छ, तर तत्कालै चाहिँ वाटवार्ती बढ्ने होइन कि यो भोल्युमिनेस चाहिँ एकदम हेभी भएको कारणले गर्दाखेरि यो छिट्टै चाहिँ दौडिन चाहिँ नसक्ला, तर बिस्तारै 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 चाहिँ यसले पनि आफ्नो बुल ट्रेनलाई जानको लागि चाहिँ केही आधार चाहिँ एक हप्ताभित्र निर्माण गर्न सक्ने सम्भाव्यता देखाइएको छ र एक हप्तापछि भने यसको चाहिँ रन सुरु हुन सक्ने अवस्था रहन सक्छ। हामीले केयर गर्दाखेरि उपयुक्त होला, तर पनि हजुरहरूले पनि होस पुर्याइकन प्रेडिक्सनलाई साथमा लिइकन पनि अघि बढ्न हुन अनुरोध छ। अब के भनौँ त, वेट, मेरो एउटा काम सकेको छैन, नाम चेन्ज गर्ने। हजुरहरू अहिलेसम्म पनि Nepal share market television subscribe गर्नु भइसकेको छैन भने कृपया सब्सक्राइब गर्नको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
आज 27 तारिक, 20 27 13, ठिकै छ। बुल मात्र होइन, बुलिसै आउला जस्तो छ त यसपालि है त। सकिएको छ अब यो पनि। अब फेरि पनि हजुरहरूको कुरालाई लिएर अघि बढ्नेछौँ। अहिलेसम्म ग्लोबल आइएमईसम्म मात्र पुगेको छ। ग्लोबल आइएमई ठिकै छ। अब वेटमा रहनुहोस्, बिस्तारै बिस्तारै यो बढ्न सुरु गर्ला है त। महानबहादुर मल्ल सर, लङ टाइमको लागि एनटिसी एन्ड नबिल, ग्लोबल आइएमई कस्तो होला? एनटिसी चाहिँ गाह्रो हुन सक्छ, नबिल चाहिँ राम्रो हुन सक्छ, ग्लोबल आइएमई पनि गाह्रो हुन सक्छ। लङ टाइमको लागि ठिक पनि छ, नभएको पनि होइन, तर यिनीहरूभन्दा राम्रो राम्रो पनि नयाँ नयाँ चाहिँ हुन सक्छ। नबिल चाहिँ बेस्ट हो है। ग्लोबल आइएमई अलिक गाह्रो हुन सक्छ, एनटिसी अलिक गाह्रो हुन सक्छ। हजुरले पनि उपयुक्त किसिमले काम गर्नुहुन अनुरोध छ। नबिल चाहिँ बेस्ट हो। एनिमी रिकन बिपिसिएलमा आज घटीलाई हमर बनेको छ। 322मा आज बाई गरेको, सेल टार्गेट कति राख्दा राम्रो सर भनेर लेख्नु भएको छ। बिपिसिएल एकचोटि हेरौँ। हजुरहरूले राम्रो गरिराख्नु भएको छ। ठिक त ठिक छ, यो अझै बढ्ला होइन, बिस्तारै चाहिँ बढ्नलाई सकारात्मकतातर्फ चाहिँ प्रवेश गर्ला जस्तो छ। मोमेन्टममा इजी अझै आउन बाँकी छ। यो अलिकति गाह्रो गाह्रो भएको छ, अपवार्ड र डाउनवार्डको पहाडी सिचुएसन छ भन्दाखेरि यो अझै पनि बढ्न सक्ने क्षमताको छ। मिनिमम चाहिँ 340मा राख्नु भएर म्याक्सिमम 355तर्फ राख्नु भए उपयुक्त होला कि, तर एभरेजमा आउने चाहिँ 340, 42, 45सम्म मजाले आउन सक्ला। उपयुक्त किसिमले हजुरले पनि आफ्नो सिचुएसनल एनालाइसिस गरेर अघि बढ्न हुन अनुरोध छ। बेस सुनवारजी सर, अब नेप्से बुलिस भएको हो। अब त एयरै होला जस्तो छ, हावामै उड्ला जस्तो छ है। अब त फेरि भुइँ छोड्न लागेछ। तल हामीले एनालाइसिस गर्नेछौँ विस्तृत रूपमा है। एक दुईजनाले नेप्सेको रिक्वेस्ट आओस् है त। बेस सुनवारजीले नै लेख्नु भएको छ र बिसिएल कतातिर जान्छ सर? बिसिएल भनेको के हो त? बिसिएल पनि छ, बिसिएल छैन। अबाउट शिवम, शिवम चाहिँ अलिक केयर गर्नुपर्ने अवस्था छ। अझै पनि यो घट्नको लागि भनिरहेको छ, बढ्न मानिरहेको छैन, तर पनि कसै कसैले होप गरेको रहेछ, अलिअलि चाहिँ बढिरहेको छ। कृपया शिवममा चाहिँ अलिकति केयर गर्नुहुन अनुरोध छ र बिस्तारै बिस्तारै चाहिँ यो थाहा नहुने गरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ बढ्दैछ। दुईटा मध्ये एउटा उपाय हुनसक्छ, या त सिफ्टिङ या त हजुरले होल्ड गर्नुहोस्। बिस्तारै बिस्तारै चाहिँ यो बढ्दैछ, होप राख्नुहोस्। तर भोलि नै चाहिँ अलिकति बढ्न गाह्रो होला कि, बिस्तारै घट्ने र थोरै बढ्ने त्यही भइरहेछ, साइडवेजकै क्रममा छ। अब तलतिर जाउँ। उपयुक्त किसिमले हजुरले पनि काम गर्न हुन अनुरोध छ। मी दाजु नादेप आरएसडिसी र स्पर्श नादेप राम्रो हानेको छ आज चाहिँ बुल 650मा एक दिनमा चाहिँ बुम हानिदिएको छ र यो अझै चाहिँ कायम रहन सक्ने क्षमताको छ। अब यो बिस्तारै भोलि थोरै चाहिँ करेक्सनको फेज चाहिँ 1-2 घन्टामा चाहिँ बाइङको लागि समय दिएर यो उछाल लाउने है त। उपयुक्त किसिमले हजुरले होस गरी अघि बढ्नु होला। नादेप अस्ति नै नादेप भनिरहेको थिएँ, नादेपले गजब गरेछ, अब अझै गजब गर्छ। यो एकदम माथि जान सक्ने स्टक हो।
आरएसडिसी पनि बाइङ राम्रो देखिन थालेको छ, थोरै थोरै बाई अझै चाहिँ गर्दाखेरि उपयुक्त होला कि है। प्राइस बिटिङ चाहिँ कायमै राख्नु होला आरएसडिसी। अब स्पर्श, SPARS, स्पर्श अझै बढ्न सक्ने क्षमता, अघि बढ्नु होला। यो बढ्न सक्ने क्षमता साइडवेज कम्प्लिट गरिसकेको छैन तैपनि बढ्ने। पुष्पराज, सबैको लघु वित्तीय, वित्तीय र जिएलआइसी कतिको बढ्ला? सबैको होइन, SABSL यस ओके हिटिङ गुड, बढ्ने कतिको बढ्ने? यो त 840सम्म अब मिनिमम दौड्ला कि है, त्योभन्दा पनि बढ्न सक्छ। हेर्दै जाउँ नेप्सेको गति पनि है। अब जिएलआइसिएल चाहिँ अलिकति चाहिँ यसलाई गाह्रो छ है। भोलि अलिकति चाहिँ घट्न सक्ने क्षमता छ। भोलि सकारात्मकतामा दौडेमा यो पर्सि पनि सकारात्मकै रहने है त। अलिकति होस गरी अघि बढ्नु हुन अनुरोध। बेस सुनवारजी, एनएलबिबिएल एकचोटि हेरौँ। एनएलबिबिएल को चाहिँ हेर्दाखेरि यसले चाहिँ साइडवेज सकिसकेको छ निरुद्धे र 705 होइन कि अब यो टुइकिने टुइकिने भएको छ। मेरो भाषा पनि कस्तो आउँछ कस्तो है त, केही छैन, हजुरहरूलाई एक्साइटमेन्ट होस्। एनएलबिबिएल गुड फर बाई है त। उपयुक्त किसिमले हजुरले पनि होस गरी अघि बढ्नु हुन अनुरोध छ। यो बेस्ट बाइङ रहेको छ एससिबी, तर प्राइस बिटिङ कायम राख्नु होला, होस गरी अघि बढ्नु होला। एससिबी पनि बढ्ने क्षमताको अहिले देखाइएको छ, तर एकैचोटि चाहिँ बढ्न नसके तापनि अब भोलिदेखि चाहिँ बिस्तारै बिस्तारै बढ्ने, लङ टर्मको लागि भन्नेहरूले थोरै थोरै चाहिँ लिँदाखेरि उपयुक्त हुन्छ कि। एसएलबिबिएल पनि राम्रो रहेको छ बाइङको लागि। यो अझै बढ्ने 800 तर्फ आउन सक्ने स्वरोजगार लघुवित्त बिस्तारै जाला। यो चाहिँ कति मैले भनिसकेँ, नादेप NADEP नादेप बुम्स, अझै बुम्स बुम्स हुने चान्सेसहरू धेरै धेरै छ। उपयुक्त किसिमले होस गरी अघि बढ्नुहोला। हजुरसँग स्टक छ भने होल्डिङमा रहेर काम गर्नुहोला। अझै कायस्थजी, NIC Asia, NMB, AKPL, RSPL, NIC Asia, NIC एकचोटि हेरौँ, फटाफटी दौड्नु पर्ने आज त। हत्तेरिका। एनआइसिए चाहिँ अलिकति खराब सिचुएसनमा रहेको छ, धन्य नमान्नुहोस्। अब भोलि नै सकारात्मकता अझै हुन सक्छ। फर्स्ट आवरतर्फ डाउन रहेर पछि यो बुम्स हुने चान्सेस यसको पनि छ। एनएमबी केयर गर्नु हुन अनुरोध। एनएमबीको सकिएको छैन, साइडवेज नै थोरै लगाउने भन्छ र अलिकति इजी वेमा आइसकेको छैन। युआइसी अलिक घट्न सक्ने सम्भावना छ, सेलिङ प्रेसरतर्फ रहेको छ, केयर गर्नुहुन अनुरोध छ। भोलि नै चाहिँ राम्रो हुनको लागि चाहिँ एकचोटि चाहिँ यो डाउन हुन आवश्यक छ, आवश्यक रहन्छ। उपयुक्त किसिमले पनि हजुरले काम गर्नुहुन अनुरोध छ। अब अर्कोतर्फ लागौँ। जिएलआइसिएल किन्दा ठिकै होला, तर प्राइस बिटिङ काम गर्नुहोला है त। नमस्कार लेख्नु भएको छ फेरि पनि, कहाँ गयो मेरो रामजी रसिली सर, केबिएल एनएम केबिएल एकचोटि हेरौँ है त। केबिएल बढ्न सक्छ सम्भावना, थोरै थोरै बाई गर्दाखेरि उपयुक्त होला कि, उपयुक्त किसिमले काम गर्नुहोला। एनबिएल एनबिएल घट्न सक्ने सम्भावना, अहिले चाहिँ सेफ साइडै लागेर बस्नुपर्ने सिचुएसन, यसले अझै चाहिँ डाउन ट्रेन्ड चलाउने भन्छ, केयर गर्नु हुन अनुरोध। इन्सुरेन्स कति माथि जाला? धेरै माथि जाला, डबल्स। एकचोटि हेरौँ है त, यतिकै भन्छु मैले कहिलेकाहीँ। इन्सुरेन्स नन लाइफ एकचोटि हेर्नु। ठिकै छ, राम्रो रहेको छ। अब मिनिमम चाहिँ फेरि पनि यो साइडवेजको क्रममै रहे तापनि यो मिनिमम चाहिँ अब 5660सम्म आउन सक्ने क्षमता छ। उपयुक्त किसिमले हजुरले चाहिँ सब इन्डेक्स या त अरू लेख्नुहोला, अनि त्यसपछि थाहा हुनेछ। नेत्र सितौला सर नमस्कार, हजुरलाई पनि नमस्कार। शान्ता बान्ता प्रभु प्रभु साइडवेज बाइङतर्फ राम्रो होला कि है, उपयुक्त किसिमले काम गर्नुहोला। एलएलबिएस बाइङतर्फ काम गर्दाखेरि राम्रो होला कि, उपयुक्त किसिमले काम गर्नुहोला। समीर घिमिरे भुल हो कि तलतिर फुल हो? भुलको लागि फेरि एकपटक चाहिँ उछाल हो, साइडवेजको एउटा सानो वेब्स हो, केयर गर्नुहोला। अझै चाहिँ अगाडि जाँदै गरौँ। समीर घिमिरे केबिएल बढ्न सक्ने सम्भावना, थोरै बाई गर्दाखेरि उपयुक्त होला। एसबिएल मैले माथितर्फ साइडवेज चलाउन जाने भनेको त्यो पनि काम गरिरहेछ। एसबिएल घट्न सक्ने सम्भावना, केयर गर्नुहोला है त। बेस्ट सुनुवार सर 19,000 19,000 हजार परेको एभरेज गर्न ल बाई गर्नु पर्ने, त्यसैले कहिले बाई गर्नु हजुर? 19,000 आरबिसिएल अझै पनि राम्रो छैन। आरबिसिएल डेन्जरस, घट्न सक्ने सम्भावना डेन्जरस, यसको चाहिँ सकिएकै छैन, सकिएकै छैन। के भएको यसलाई? यसको रोग लुटो चाहिँ सकिएको छैन, सकिएको छैन। कहिले भनिदिउँ मैले हजुरलाई सुटुक्कै। यो बेस्ट बाईको लागि चाहिँ अर्को वर्ष चाहिँ ठिक होला। सरी, म धेरै हाँस्छ। एभरेजिङ अर्को वर्ष मात्र गरे राम्रो होला कि, तर बुल्स राम्रो आउँदै गर्दाखेरि बिचमा पनि हुनसक्छ। हजुर टाइम टाइममा चाहिँ आउँदै गर्नुहोला, हजुरको सहयोगको लागि चाहिँ म छु। तर अहिलेको लागि यो डेन्जरस छ। आरबिसिएल 19,000बाट गिर्न भने निकै डेन्जरस हो। मेरो साथीहरू पनि यसमा परे, निकै महँगो सेयर हो। आधा आधी घट्दाखेरि त धेरैको त पाइन्टको गोजी नै च्याट्छ। डेन्जरस छ, it's risk, very much risk. Assistant बनाएर काम गर्नुहोला। बजारमा यार त्यतिका धेरै लस हुन्छ न, एउटा एसिस्टेन्ट राख्नुहोस् न मलाई। Nepal share market television tv@gmail.com मा मेल गर्न सक्नुहुनेछ। चाबी शिवाकोटी लेख्नु, सर ओमी कतिसम्म जाला? ओमी खोज्नु, ओमी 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 अझै बढ्न सक्ने सम्भावना, हजारसम्म जाला कि है, केयर गर्नु हुन अनुरोध। अब अर्कोतर्फ समीर घिमिरे नमस्ते, हजुरलाई पनि नमस्कार छ। Help for review anime रिकन एनएचपिसी र एएलबिएसएल आइबिएस। एनएचपिसी एकचोटि हेरौँ। एनएचपिसी राम्रोसँग बढ्न सक्ने देखाइएको छ यसपालि, राम्रो बेस्ट बाइङ। एनएचपिसी पनि हामीले थोरै खरिद गर्दाखेरि उपयुक्त होला। जुन चाहिँ लङ टर्म गर्ने भन्नुहुन्छ एनएचपिसीतर्फ ध्यान दिए चाहिँ उपयुक्त होला कि यसपालि, केयर गर्नुहुन अनुरोध छ। तैपनि एएलबिएसएल पनि राम्रो रहेको छ। एएलबिएसएल आशा लघुवित्त बढ्ने।
गुड फर बाई है त। फेरि अर्कोतर्फ चाहिँ आइएलबिएस केयर गर्नुपर्ने अवस्था छ। एक दिनमै थोरै घट्न सक्ने सम्भावना, त्यसपछि बढ्ने नै हो र त्यस मौकामा पारेर हजुरले खरिद गर्न सकेमा चाहिँ करिब 80 रुपियाँ जतिको रेन्ज पाउन सकिन्छ। केयर गरी अघि बढाउन अनुरोध। मैले गरेको ठिक छ कि छैन, ठिक छ कि छैन भन्नुहोस् है। त्यसैले त यतिका धेरै हजुरहरूको कमेन्ट आउँदैछ। बाबा अझै कति धेरै, ल एउटा किताब सकाउनु भन्दा पनि गाह्रो छ मलाई त। छिटो भाग्नु पर्ला जस्तो छ आज नगरिकन। कृष्ण अर्याल एनसिसिबी बढ्ने बढ्ने घट्ने मात्र भनेर जान्छ है त। केयर गर्ने चाहिँ हजुरहरूको काम। पिसिबिएल धेरै भएकोले बढ्ने, केयर गर्नु होला है त। एनएमबी साइडवेज केयर गर्नु होला। बेस सुनुवारजी RBCL, sorry for that stock, it's a little bit difficult for here, अलिकति गाह्रो हुन सक्ने सम्भावना छ। यसको अझै चाहिँ प्राइस घट्न सक्ने र त्यसपछि चाहिँ बढ्ला र अझैसम्म पनि यो 8800सम्म फेरि रिब्याक हुन सक्ने सम्भावनाहरू देखाइएको छ। केयर गर्नु हुन अनुरोध छ। भनेको सर 19,000 परेको एभरेज गर्नुपर्ने, कहिले बाई गर? यसको चाहिँ बेस्ट चाहिँ अब हुन त धेरै घटेको टाइम यति बेला थियो 7,857 तर्फ है। अब यो अब अलिकति चाहिँ बढिसक्यो, तर यसको चाहिँ बियर ट्रेन्ड चाहिँ सकिएको छैन। यो एक वर्षपछि मात्र सायद ठिक ठाउँमा आउन सक्छ। अहिले पनि यो फेरि घट्ने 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 मात्र भनेर बस्छ। यो निकै चाहिँ हाई रेन्जमा छ। मार्केट बुलमा गएपछि यसले पनि सायद प्रभाव चाहिँ आउला र यो कहिलेसम्म चाहिँ बुल ट्रेन्डसम्म चाहिँ आउन सक्छ त्यो चाहिँ भन्न अलि चाहिँ गाह्रो छ। यो अलि चाहिँ एक वर्ष जति नै लगाउला जस्तो छ। यो यसको चाहिँ बियर ट्रेन्ड सकिएको छैन, घट्ने ट्रेन्ड सकेको छैन। त्यो एउटा गाह्रो सिचुएसन हो। नत्र भने यो बियर ट्रेन्डभित्र पनि बढ्न नसक्ने नै अवस्था त होइन, सक्छ। नेप्से या त अरू सकारात्मक हुँदै गएमा आरबिसिएल बिमा कम्पनी पनि यो सकारात्मक हुँदै आउँछ। किन त होप गर्नुपर्ने भयो। अब हजुरले एभरेजिङै गर्ने भए चाहिँ यो अवस्था पनि ठिकै रहेको छ, किन भन्दाखेरि नेप्से फेरि माथि माथि चढ्दै जाँदाखेरि चाहिँ गाह्रो होला। एक दुई दिनमा चाहिँ यसले चाहिँ डाउनवर्डतर्फ चाहिँ केही सिचुएसनहरू क्रिएट गर्ला र त्यति बेला चाहिँ बाई गर्दाखेरि थोरै हजुरलाई लसेस कभर गर्नलाई चाहिँ हेल्प हुन सक्छ। एसिस्टेन्टको लागि चाहिँ इमेल गर्नुहोला। नेत्र सितौला सर भोलि पिसिबिएल र नादेवको प्राइस बाई भने देऊ होला, भने दिनु होला। पिसिबिएल बढ्ने राम्रो, बेस्ट बाई। नादेप धेरै जसोले नादेपमा ध्यान दिएको रहेछ। मैले पनि नादेप भन्दै थिएँ। नादेप चाहिँ केही सिचुएसनल खटपटले गर्दाखेरि 20-40 रुपियाँ तल आएको हो र अब यसको पावर देख्यो भने मान्छेहरू तिन्छ खै त। अब यो बढ्ने सम्भावना टेनै बढ्ला कि है, होप गरौँ। नेत्र सितौला सर भोलि पिसिबिएल र नादेप त सकिसक्यो, अब फटाफट गर्ने भनेको झन् ढिला भइरहेको छ। एनआइसिए मेरो पनि अझै धेरै काम छ, अरू काम। घट्न सक्ने सम्भावना थोरै चाहिँ केयर गर्नुहोला। एक दिनमा भोलि दिउँसो नै हुनसक्छ र त्यसपछि चाहिँ सायद राम्रो होला है त। एनयुबिएल थोरै केयर गर्नुपर्ने सिचुएसन, साइडवेजलाई कन्टिन्युटी लिन सक्छ। निल राम्रो रहेको छ, निल राम्रोसँग बढ्ने। पिएलआइसी घट्न सक्ने सम्भावना छ, केयर गर्नुहोला। साइडवेज अझै यसको सकिएको छैन, केयर गरी, तर अलिअलि चाहिँ बढ्न सक्ने सम्भाव्यता पनि छ। तर ओभरअल चाहिँ अलिकति चाहिँ प्राइस करेक्सन लिएपछि मात्र बढ्ने भन्छ। ग्लोबल आइएमई साइडवेज सकिएको छैन, तर बिस्तारै चाहिँ माथि लाग्ने क्रम जारी। प्रतिमा शेर्पाले सर पिएलआइसी एकचोटि हेरौँ।
पिएलआइसी घट्न सक्ने सम्भावना छ, साइडवेज या अलिकति फेरि चाहिँ प्राइस डाउन भइकन फेरि माथि आएमा मात्र आउन सक्ने है त। पिएलआइसी पछि अब एसएलआइसिएल सूर्य लाइफ बढ्न सक्ने। यो एसएलआइसिएल पनि राम्रो रहेको रहेछ। एसएलआइसिएल बाई गर्दाखेरि उपयुक्त छ। यसले चाहिँ साइडवेज अब तोड्ने भन्छ एसएलआइसिएल हैन। अब अर्को एसएलआइसिएल थोरै बाई गर्दाखेरि उपयुक्त होला है त। प्राइस बिडिङ हजुरको हातमा। सुमन उपाध्याय, एडिबिएल हेरौँ हेरौँ सर, हेरौँ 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 किन हेरौँ। एडिबिएल बढ्ने है त, राम्रो, गुड। एकेपिडिएल इन्भ्यालिड, एकेपीडी मिलेन, फेरि इन्डेक्स दिनु, सरी हाई आयो। जिबिएलबिएस जिबिएलबिएस साइडवेज माथिको लाग्ने रे, फेरि बढ्यो हैन, साइडवेज अलिकति फेरि गएपछि मात्र माथि जाने, तर माथिल्लो यो लास्ट टाइम चलेको भन्दा माथि माथि चलाउँदै जानेछ, राम्रै छ, बढ्दैछ बिस्तारै भए पनि। एनएलजी पनि बढ्ने, राम्रो छ, गुड बाइङ। एलआइसिएल पनि राम्रो छ, बाइङ, गुड बाइङ। एसआइसिएल पनि राम्रो छ, बाइङ, 25सम्म जान सक्ने, केयर गर्नु होला। अब फेरि तल सुशान्त थापा, जिआइएलबी बाई गरेको अब के होला सर? अनि जेएसबिबिएल, जिआइएलबी, जिएसएलबिबीको लागि पुरानो हेर्नु होला है त, अघि नै मात्र गएको छ। जिआइएलबी चाहिँ हेरिदिनेछु है त। सुशान्त थापाजी बढ्ने। सिसिबिएल नयाँ भएकोले सिसिबिएल हेरिदिनेछु। सिसिबिएल घट्न सक्ने सम्भावना, केयर गर्नुहोला। सर नमस्कार, एनआइसिएल, इआइसी अझै कति धेरै छ बाबा बाबा बाबा। एनआइसिएल हाम्रो अहिलेसम्म 51 जना लाइभमा हुनुहुन्छ हैन त। एनआइसिएल बढ्न सक्ने, best buying. NICL good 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 भन्न चाहे त। इआइसी पनि good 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 good. EIC पनि गुड है त, गुड टु बाई। अलिकति थोरै थोरै होस गरिकन अघि बढ्नु होला, धेरै एक्साइटमेन्टमा जस्तो नहुनु होला। एनएलआइसिएल थोरै चाहिँ घट्न सक्ने सम्भावना एकै दिनमा, तर बिस्तारै बढ्ला, एक दुई दिन कुर्नलाई भनेको छ। एसजिएल बढ्न सक्ने सम्भावना। हिमालयन डिस्टिलरी रहेछ, धेरैलाई चाहिँ यो सुइक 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 भइराख्ने होइन। एसडिएल धेरैको चासोको विषय एसडिएल। अब यो पनि बिस्तारै माथितर्फ, उपयुक्त किसिमले होस गरी अघि बढ्न हुन अनुरोध छ। सरी, एसडिएल पछि पिआइसी घट्न सक्ने सम्भावना, केयर गर्नुहोला।
एनएलआइसी बढ्न सक्ने सम्भावना, साइडवेज कन्टिन्यू। एसआइसिएल बढ्न सक्ने सम्भावना, 25सम्म लाग्ने, अघि नै पनि गइसकेको रहेछ। एससिबीको लागि चाहिँ पुरानो हेर्नुहोला, एनआइसिएको लागि पनि पुरानो हेर्नुहोला, एचबिएलको लागि र त्यो चाहिँ हेरिदियो होइन। बिओकेएल बढ्ने राम्रो रहेछ। बिओकेएल 235बाट 50सम्म जान सक्ने है त। केयर गरिकन पनि अघि बढ्नु होला है त। अब अर्को एचबिएल घट्न सक्ने सम्भावना केही केयर गर्नु हुन अनुरोध छ। Ajit Agrawal, Yukta Agrawal, okay. JFL बढ्न सक्ने, गुड। एनबिबी साइडवेज लाग्ने, केयर गर्नुपर्ने। मेघा थोरै बढ्ने तर साइडवेज कन्टिन्यू रहने। एनआइबी साइडवेज कन्टिन्यू रहने, केयर गर्नुपर्ने। सिआइटी घट्न सक्ने सम्भावना, केयर गर्नुपर्ने। सर नमस्कार, पिआइसिएल ले के भन्छ? पिआइसिएल घट्न सक्ने, केयर गर्नुहोला। रोजन श्रेष्ठ, ग्लोबल आइएमई लघुवित्त बायर सेल। जिआइएलबी बढ्ने, थोरै बढ्ने तर केयर गर्नुहोला, साइडवेज कम्प्लिट भएको छैन। रामचन्द्र रेग्मी सर नमस्कार, हजुर भोलि एनएलआइसी र एनआइसी र एनएलआइसी हैन दुवै त्यही आउने के होस्, अघि नै गइसक्यो, कृपया त्यो हेर्नुहोला। एलएलबिएस कतिसम्म जाला? एलएलबिएस बढ्ला हैन, करिब यो 1050, केयर गर्नु होला, तैपनि त्योभन्दा बढ्नु पनि सक्छ। सिचुएसन एनालाइसिस गर्दै जाउँ। डिएचपिएल चाहिँ घटेको छ, अझै घट्न सक्ने, तर भोलि या पर्सि चाहिँ यसको चाहिँ चेन्ज हुन सक्ने है त। दिव्येश्वरी होइन, दिव्येश्वरी पनि राम्रो छ, अब चाहिँ केयर गर्नुपर्ने बेला भयो। डिएचपिएल चाहिँ थोरै डाउन रहँदाखेरि चाहिँ बाई गर्दाखेरि उपयुक्त होला कि है। अबको यो उछालमा चाहिँ सेक्रेट कुरा अस्ति भनेको चाहिँ हुन सक्छ। डिएचपिएल, जिबिएलबिएस साइडवेज लाग्ने, केयर गर्नुहोस्। अघि नै पनि सकिसक्यो त, कति पटक सर्ने। एसडिएल म त हराएँ, अझै कति धेरै रहेछ। जिबिएलबिएस पनि सकिसक्यो, साइडवेज। एसडिएल गइसक्यो। आरएमडिसी एकचोटि हेर्दै त। आरएमडिसी घट्न सक्ने सम्भावना, केयर गर्नुहोला, अघि बढ्नुहोला। तल डिडिबिएल साइडवेज लाग्ने, माथि जानलाई थोरै गाह्रो छ तर बिस्तारै बिस्तारै लाग्ला है त। नुबल एनयुबिएल चाहिँ अघि नै भइसक्यो, कृपया अघि नैको हेर्नुहोला।
एसआइसी, एसआइसिएल, एनएलआइसी र एसआइसिएलको चाहिँ पुरानो हेर्नुहोला, अघि न अपलोड भइसकेको छ यहीँ, यसको चाहिँ अघिल्लो भिडियोहरूमा छ। एसआइसी चाहिँ हेरिदिन्छु, एसआइसी चाहिँ अब बिस्तारै बढ्ने। एनआइसिए हेरिसकेको छु, कृपया अगाडिको भिडियो हेर्नुहोला। सप्तकोशी नयाँ भएकोले सप्तकोशी हेरेँ। अलि फटाफटी छिटो टाइम बचाउनको लागि मेरो अरू पनि काम भएकोले दौडेँ है त। केयर गर्नुपर्ने अवस्था टप जोनतर्फ पुगिसक्यो, अब होल्डिङमा रहनु हुन अनुरोध छ। सप्तकोशी पनि राम्रो छ। इनकेस अब यो 122बाट नागेमा भने चाहिँ एसकेडिबिएल बाई गर्दाखेरि उपयुक्त हुने है त। सर नमस्कार, ह्याप्पी सुभाषजी आउनुभएको छ। आरएमडिसी पुरानो हेर्नुहोला, अघि न अपलोड भइसकेको छ। नमस्कार सर, ब्याङ्किङ सेक्टरमा कहिलेदेखि सर्किट लाग्ने गरी बुल जम्प, ब्याज दर घट्यो भने होला कुनै एउटा दुईटा चाहिँ कस्तो छ भन्दाखेरि बुल आउनलाई केही गाह्रो छैन। हजुरलाई एउटा सानो स्टोरी भन्छु, भोलिदेखि यो माथि बढ्ने ब्याङ्किङ पनि। ब्याङ्किङमा चाहिँ सर्किटै लाग्ने गरी बढ्नको लागि हाम्रो खतिवटा सर जुन मानसिक त्रासको रूपमा मानिसहरूलाई राखिरहेको छ, उहाँ जानुभयो भने अर्को फेरि ब्याजदर मजाले घट्यो भने या त नियामक निकायले चाहिँ राम्रो हाम्रो मार्जिन लेन्डिङका कुराहरू, यो अर्धवार्षिक के भन्छ आर्थिक समस्या, वार्षिक आर्थिक समस्या, आर्थिक विवरण, मौद्रिक नीतिको समीक्षा आदि सकारात्मक र धेरै सकारात्मक रूपमा भएमा बुल आउनलाई केही पनि गाह्रो छैन। जुन पहिला किनेकाहरू छन् अझै माथि गएर बेचौँ न भनेर बेच्नै नआएपछि र अरू थोरै थोरै किन्दै चाहिँ गएमा भने चाहिँ बुल आउन निकै सजिलो छ। जसरी बियर आउन सजिलो छ त्यसरी बुल आउन सजिलो छ। प्रकृतिको नियम हो यो, सेयर बजारको नियम हो। यो बिस्तारै बढ्ने नियमकै आधारमा अघि बिस्तारै बढ्ला है त। उचित किसिमले होस गर्दै अघि बढ्नु होला। एफएमडिबिएल बढ्न सक्ने सम्भावना राम्रै छ, अझै बढ्ने, अझै अझै केयर गर्नु हुन अनुरोध छ। 27 पुगिसकेको रहेछ हैन। Is held for review. Happy Subhashi, मैले अस्ति 10-12 वटा सेयर फोरुममा तपाईँको प्रोग्राम पोस्ट गरेको थिएँ। तपाईँ भने मान्छे ह्याप्पी सुभाष हो भनेर नो डिटेल माग्दै एफबी रिक्वेस्ट पनि आउन थाल्यो, सबैजना झुकिएछ। सर, मैले अस्ति 10-12 वटा सेयर फोरममा तपाईँको प्रोग्राम पोस्ट गरेको थिएँ। ए हजुर, तपाईँ पनि फेमस हुन थाले त्यसो भए। एनएमबी, आइएलबिएस र इआइसी हेरिदिनु होला भनेर धन्यवाद छ ह्याप्पी सुभाष दाई, हजुरले केही सहयोग गर्दै गरेकोमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। ओइ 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 RMB RMB no, ILBS infinity लघु वित्त साइडवेज लाग्न सक्ने, इआइसी बिस्तारै बिस्तारै बढ्ला, राम्रै छ। सर, माथिको अहिलेसम्मको एनालाइसिस म अहिलेसम्म कुनको सेयर किन्दा राम्रो होला, कहिलेको नाम भनिदिनु होला। यहाँ चाहिँ हजुरहरूले नै सेयरको चाहिँ नाम, हजुरलाई मनपर्ने नामहरू चाहिँ एनालाइसिस गरिकन ल्याउनु पर्छ। यहाँ चाहिँ आजै या भोलि चाहिँ सेयर रिकमेन्ड गर्न चाहिँ गाह्रो हुन सक्छ है त। त्यसैले हजुरले एकचोटि चाहिँ या त साथीहरूसँग छलफल गरिनु भइकन पनि एकचोटि ल्याउनु हुँदाखेरि हुन्छ र मैले चाहिँ अलिकति त्यसमा चाहिँ एनालाइसिस गरेर हजुरलाई भनिदिन्छु ठिक छ कि छैन भनेर।
यो बढ्न सक्ने सम्भावना केयर गर्नु हुन अनुरोध छ। भिएलबिएस अलिकति घट्न सक्ने सम्भावना केयर गर्नुपर्ने, तैपनि बिस्तारै बिस्तारै बढ्ला है त। जेबिबिएल राम्रो छ, राम्रोसँग बढ्ने देखियो। ज्योति विकास ब्याङ्क हैन, जेबिबिएल राम्रो रहेछ, जेबिबिएल राम्रो न्युज आयो, जेबिबिएल गुड टु बाई। अब एसएलआइसिएल बाई और सेल 400 पर्चेज। ल अरूलाई त छोडिसकेँ, हजुरलाई अलिकति होइन। एसएलआइसिएल कहिले काहीँ चाहिँ नगर्ने गर्छु यस्तो त। 400मा बाई भन्दाखेरि 450 या त केयर गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, त्यसपछि भनौँला है त। सर एलबिबिएल घट्न सक्ने सम्भावना थोरै लिएको छ, केयर गर्नु हुन अनुरोध छ। थोरै घटेपछि र फेरि चाहिँ यसको बढ्ने सम्भाव्यता त्यसपछि आउला, मतलब चाहिँ आजको प्राइसभन्दा 10 रुपियाँ म्याक्सिमम है त, केयर गर्नु हुन अनुरोध छ। तैपनि त्यो पनि नदिन सक्छ, केयर गर्नु होला र त्यसपछि बढ्ने 5 रुपियाँसम्म होला एकै दिनमा, त्यो पनि है त, केयर गर्नु हुन अनुरोध छ। एलबिबिएल साइन बढ्न सक्ने सम्भावना केयर गर्नुहोला, खरिददारी बढाए पनि हुन्छ। साइन चाहिँ राम्रो रहेको छ, साइन गुड टु बाई। अब अर्को एनआइबी 425 पर्चेज के गर्नु? एनआइबी अस्ति नै पनि लेख्नु भएको जस्तो छ, एनआइबी 425 पर्चेज अब होल्डमा बस्ने के गर्ने, अब साइडवेज लगाउँदैछ बिस्तारै। कृष्ण पाण्डे सर नमस्कार, सानीमा बढ्न सक्ने 10 रुपियाँ। प्रिन केयर गर्नु हुन अनुरोध छ, उपयुक्तता अनुसार काम गर्नुहोला। 97 300 प्रिन चाहिँ राम्रो रहेको छ, प्रिन चाहिँ बाइङ टाइमतर्फ आएको रहेछ, थोरै बाई गर्दाखेरि उपयुक्त होला कि है, तर एकै दिनमा अप डाउन चाहिँ रहला। आरएमबी होइन, एनएमबी अघि नै गइसक्यो, अघि नै के हेर्नुहोस्। केएसबिबिएल बढ्ने गुड, कामना सेवा विकास bank limited, KSBBL good to buy त उपयुक्त किसिमले हजुरले पनि केयर गरी काम गर्नु हुन अनुरोध छ। एसएचएल अलिक घटेर साइडवेज लाग्न सक्ने, एकेपिएल अलिक घटेर साइडवेज लाग्न सक्ने। नाडेप अघि नै को हेर्नुहोस् राम्रै छ एनालाइसिस। एसबिएल थोरै बढ्ने तर साइडवेज कन्टिन्यू। निल पनि गइसकेको छ, अघि नको हेर्नुहोस्। प्रभु पनि गइसकेको छ, एनबिएल पनि गइसकेको छ, अघि नको हेर्नुहोस्। एलएलबिएस बिस्तारै बढ्ने। जिएमएफआइएल थोरै बढ्ने है त। एसएबिएसएल गइसकेको छ। अब नेप्सेको पालो, अब फटाफटी चाहिँ गरेर म पनि आराम लिनु पर्यो, गाह्रो भइसक्यो। एनइपिएससी नेप्से हेरौँ। मैले हजुरहरूलाई भन्दै थिएँ कि यो बिन्दुबाट पनि परिवर्तन हुन सक्छ र म्याक्सिमम यो बिन्दुबाट परिवर्तन हुन सक्छ र आज नै यसको परिवर्तनशीलता देखाइएको छ। अबको एनालाइसिस अनुसार यो इजी वेमा आइसकेको छ। इजी वे मतलब चाहिँ यसको इजी रनवेमा आइसकेको छ। यो अझै चाहिँ भोलि नेप्से बढ्न सक्ने चान्सेसहरू छन्। हजुरहरूको राम्रो राम्रो स्टकहरू छन्, मनपर्ने स्टकहरू छन्, मजाले उठाउँदाखेरि हुन्छ।
धैर्य गरेर उठाउनु होला, तर कम्पनी एनालाइसिसमा इन्स्ट्रक्टेड कुराहरूमा चाहिँ हेल्पिङ एसिस्टेन्टको रूपमा मात्र लिइकन आफ्नो स्वविवेक लगाइकन पनि अघि बढ्नु हुन अनुरोध छ। ह्याप्पी इन्भेस्टिङ। सिबिएल ओएचएल पुरानो माथि गइसकेको छ, हेर्नुहोला। अब के भनौँ त, अब सुत्न जाउँ त, थकाइ लागिसक्यो दाजुहरू। करिब 55 जना हाम्रो लाइभमा हुनुहुन्छ र 55 मिनट नै हाम्रो पास हुँदैछ। सम्पूर्ण लगानीकर्ता बन्धुहरू, मित्रहरू, सहयात्रीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै आजको लागि छुट्न चाहन्छु। हजुरहरू जति पनि मैले चाहिँ ड्रप गर्दै हिँडेँ उहाँहरूलाई क्षमा याचना गर्न चाहन्छु। कृपया हेर्नुहोला, अलिकति आराम पनि लिनुपर्नेछ। एनआइसिए पनि यही भिडियोमा चाहिँ अगाडि पछाडि छ, फेरि एकपटक अगाडिदेखि चाहिँ हेर्नुहोला है। सबै मित्रहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै आजको लागि गुड नाइट भन्नु त। आज त 35 भन्दा बढी छ नि, छ न त छ, तर गाह्रो भइसक्यो, मेरो अरू कामहरू पनि छ, के गरौँ त। ल त्यसो भए चाहिँ 2 मिनट चाहिँ एक्सटेन्सन गर्छु है त, 2-3 मिनट। ल अब कुशल शाहजीको तलबाट लेख्नु हुनेलाई चाहिँ मैले चारवटासम्म चाहिँ इन्भेस्टमेन्ट स्टक चाहिँ एनालाइसिस गरिदिन्छु, लेख्नुहोस्। बजारमा हरियाली छाएकोले हजुरहरू सबैलाई चाहिँ लगानीको लागि चाहिँ उत्साह बढाउन हुन अनुरोध छ। लास्टमा नेप्से एनालाइसिस खोइ सर, यही त नि नेप्से तुरन्तै सकिसक्यो। ओके गुड नाइट सरले। साइन एन्ड मेगा, ल साइनको पालो दुईटा जान लागिसक्यो, अब दुईटा अप्सन बाँकी। SHINE sign, sign गइसकेको छ, साइन बढ्ने राम्रो छ। मेगा अब अनुभवले पनि काम गर्न थाल्यो। हजुरहरूसँग काम गर्दाखेरि त झन् फटाफट एनालाइसिस सयौँ स्टकमा गर्दाखेरि त मेरो अनुभव त ओहो हो, पहिला चाहिँ 10मा थियो, अब इन्टु 10 भइसकेको छ। अब बिस्तारै बढ्ने मेगा पनि, अब त टुल्स सुल्सै नचाहिने जस्तो भइसक्यो। नेप्से बोलिङ्गर ब्यान्ड, ल ठिकै छ, NEPSE Bollinger Band, let's index Bollinger Bands अनुसार चाहिँ ठिक छ, राम्रो छ। यो पनि माथितर्फ आइरहेको छ, अझै पनि यो बढ्ने चान्सेस छ, बिचबाट चाहिँ टर्न हुने। र यो लाइनिङ चाहिँ यहाँतर्फ छ, इन केस चाहिँ तल आइहालेमा पनि बोलिङ्गर ब्यान्ड सपोर्टको लागि आएको छ मध्यम दूरीमा, तर मध्यम यो बिचको रेड लाइन जोन। र यो मैले चाहिँ EOM चाहिँ राखेको छु र इजी मोमेन्टमले चाहिँ यो इजी छ र बिस्तारै इजी वेमा चाहिँ जान लागेकोले बजार बिस्तारै बढ्न लागेको हो भन्ने तथ्य देखाउँछ। MACD पनि अब त्यसपछि पावर सकियो। ल कति धेरै टुल युज गर्ने है त, आज पनि धेरै टुल युज गरेँ। MACD cross over भेटिन लागेको रहेछ होइन। MACD का अनुसार चाहिँ अलिकति केयर गर्नुपर्ने छ, यसले चाहिँ फेरि डाउनवर्ड फोर्दिने हो कि, तैपनि धन्दा मान्नु पर्दैन, केयर गर्दै अघि बढ्नुहोला। भोलुमिनेस चाहिँ ग्रिनरीमै छ है। MACD का अनुसार चाहिँ क्रस ओभर भेटिन या छुन लाए पनि यसरी नै चाहिँ फेरि त्यहीँबाट छोइ छोइकन पनि अघि बढ्न सक्छ र क्रस भइसकेपछि मात्र चाहिँ डाउन हुन लागेको हो भन्न सकिन्छ है। अहिले चाहिँ बेस्ट बाइङ हो भनेर चाहिँ MACD ले भन्दैन, एक दुई दिन पछि मात्र यसले देखाउला। तर मौका छोप्नेहरूले आजै मौका छोपेर बेस्ट बाइङले चाहिँ माथि ल्याइसकेको छ र अरू इन्डेक्सेस अनुसार पनि चाहिँ यो बढ्नेछ र बिस्तारै बढ्दै बढ्दै जान्छ। यो छोएर फेरि माथि आउन सक्ने सम्भावना है त। उचित किसिमले हजुरले पनि काम गर्नुहोला। अहिलेसम्म हामीले टुल्स लगाएकोमा 1 2 3 4 5 5 6वटा चाहिँ हामीले प्रयोग गरि नै सक्यौँ। ब्रह्मास्त्र क्षेप्यास्त्र हानेर हेर्नु त सर, नेप्से अझ डिप करेक्सन हुन खोजेको पो हो कि? हस् त्यो पनि हेरौँ है त।
इचिमोकु क्लाउडै हानिदिउँ है त। इचिमोकु केङ्को हियो, इचिमोकु क्लाउड। अब चाहिँ यो बौलिङ्गर ब्यान्ड र बिबी पनि हटाइदिउँ। राह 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 राह। होम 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 home home गर्नु पर्यो नि होइन, अलिकति हाँस्नु पनि पर्यो होइन त। राम्रो छ, धेरै निकै राम्रो छ। यसले चाहिँ टेन्गेनसान र केजोक्सानको जुन क्रस ओभरभित्र चाहिँ प्रवेश गर्न लागेको नेप्सेले चाहिँ गल्ती गरेको रहेछ, गल्ती ठुलै गल्ती गर्यो। अब यसलाई फालेर ल्याउँछ। अनि यो चिकुस्पाम पनि चाहिँ ठाडो माथितर्फ जाने र अब सिधा माथि जान्छ होइन। धन्दा मान्नु पर्दैन, अहिलेसम्म बुल ट्रेन्ड छ, बुलिस्ट धेरै नानो है त, टुचुक्क। आइए हँसाउँछ, धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ। अब यो जुन यो तल्लो भन्दा पनि माथिल्लो यो रेन्ज प्राप्त गरिसकेको छ। अब यो स्टेबिलिटी भने, मार्केटको स्टेबिलिटी भने निकै बलियो छ। यसको मिनिमम बढ्ने चान्सेस मैले पहिले भने अनुसार नै म्याक्सिमम चाहिँ अब 2021को बिचतर्फ आएर चाहिँ 1620सम्म चाहिँ मिनिमम ग्रोथ रेट हुन सक्ने सम्भाव्यता लिएको छ। फेरि पनि लङ टाइम एनालाइसिस नगरेको भनेर भन्ला भनेर मैले गरि नै हालेँ, तर मैले लङ लङ चाहिँ रेखा चाहिँ तानी देखाउँदिनँ, त्यो चाहिँ मैले प्रिमियर भर्जनमा राखेको मात्र छु। हजुरहरूलाई चाहिँ यो फ्रीमा चाहिँ गरेर देखाउँदिनँ। हजुरहरूले 10-20वटा चार्टको एनालाइसिस चाहनुहुन्छ भने हजुरहरूले प्रिमियर भर्जन प्रयोग गर्नुहुन अनुरोध छ। त्यसको लागि भने Nepal share market television, Nepal share market टेलिभिजनको सट्टा tv@gmail.com गर्नुपर्नेछ। हस्, धन्यवाद सबै मित्रहरूलाई। आजको लागि यति नै। ह्याप्पी सुभाषजी लगायत सम्पूर्ण हाम्रा प्यारा प्यारा बन्धुजनहरूलाई पनि नमस्कार छ। रानी राईजी भोलि मात्र आउनुहोला। यो मैले यसमै चाहिँ सयौँ स्टकहरू एनालाइसिस गरिसकेँ र हजुरहरू कृपया यसमै चाहिँ हेर्नुहुन अनुरोध छ। बारम्बार त्यही मात्र आइरहन्छ। शिवम पनि गइसकेको छ, युएफएल एउटा गएको छैन जस्तो छ। युएफएल एउटा चाहिँ हजुरलाई हेरिदिनेछु है त, लास्टमा आउनुभएको। युएफएल चाहिँ घट्न सक्ने सम्भावना केयर गर्नुहोला है त। हजुरकै लागि मात्र हेरिदिएँ, अरूलाई चाहिँ भोलि हेरौँला भन्दै चाहिँ आजको लागि बिदा चाहन्छु। करिब 54 जना मित्रहरू हाम्रो साथमा हुनुहुन्छ। हुन त अझै अघि जानु पर्ने हो, तर मेरो अझै चाहिँ काम अरू व्यस्तताहरू छन्, क्षमा गर्नुहोला। म फेरि पनि भोलि उपस्थित हुने बाचा गर्दै म आजको लागि गुड बाई गुड नाइट भन्न चाहन्छु। ब्रह्मास्त्र हान्नु भयो, ढुक्क भयो। हस्, अब चाहिँ गएको है त। राम्रोसँग सुत्नुहोस्, ढुक्क भएर सुत्नुहोस्, निन्द्रा आउने गरी फुइँ फुइँ लाएर है त। अनि फेरि चाहिँ तगडाले फेरि ट्रेड गर्नुपर्ने। जुन चाहिँ व्यक्ति धेरै सुत्छ नि त्यसले राम्रो ट्रेड गर्न सक्छ या त भविष्यमा फाइदा लिन सक्छ। अझ धेरै ट्रेडै नगर्दाखेरि पनि हुन्छ। धेरै बजारमा सुत्ने मान्छेहरू होइन, जस्तै कि आज चाहिँ लगानी गर्नुहोस्, 5 वर्षपछि मात्र उठ्नुहोस्, उठाउनुहोस्, अनि त्यसपछि हेर्नुहोस् 4-5 गुणा जति त किन खल्तीमा हाल्न नपाइहाल र है। ठिकै छ, हामी पनि अब त्यसैले चाहिँ अब एक रात भए पनि सुतेर हेरौँ है त। गुड नाइट सबैलाई, गुड नाइट, गुड बाई।